नमस्कार, म शिखरनाथ ढकाल, बेलकोटे कवि। शार्दुल विक्रीडी छन्द फर्क्यो अझै दुर्दिन कोरोना विशेष प्रस्तुत गर्दछु, सुनिदिनु है त। शङ्का कोभिडको परीक्षण हुँदा बाँकी छँदै लक्षण, कोरोना खलले अकाल दुनियाँ गर्दै गयो भक्षण। ठुला ती बनाऊ सदी विफल भो, विज्ञान भो दुर्बल, यो सङ्ग्राम भयो महाविपदको जीवाणु पो भोखल। केही कोभिड मन्द रोग रहला, हामी गरौँ कामना, यस्तै रोग घटिरहे विपदको पर्दैन केही सामना। यस्तै शान्त रहे निखार रहला, बाँकी छँदै लक्षण, हल्ला हुल गरे अझै विपदको फर्किन्छ है दुर्दिन। हल्ला हुल गरे अझै विपदको फर्किन्छ है दुर्दिन। छिटै खोल्न हुँदै न बन्द नबुझी यो रोग बाँकी छँदै, होला श्रेय यसै बसे सजग भई सामान्य आफू अझै। देखेको जति दृश्य ज्ञापन गरौँ कर्तव्य सम्झी जहाँ, एउटै हो मन स्वास्थ्य सङ्गठनको जाएर गर्छौँ यहाँ। पश्चाताप हुनेछ ख्याल नगरे बाधा अनेकौँ परी, केही मत्थर भो महाविपदले फर्की चलेका घरी। ज्ञाता तर्क विनम्र विज्ञ मतमा बिन्ती गरे राजना, अहिले बन्द खुले विनाश गर्ने फर्किन्छ त्यो दुर्दिन। अहिले बन्द खुले विनाश गर्ने फर्किन्छ त्यो दुर्दिन। ज्ञाता कोभिडका विचारहितका सुन्दै सुनेनन् कवै, रोगीका अनभिज्ञ शासक मिली औँला उठाए तबै। रोगीको दर मृत्युको दर घट्यो सङ्गार धेरै गरी, केही दूर गएछ प्राण धनको चिर्दै खुसी चरचरी। बन्दी झैँ गृह जेल साबित भयो धीमा गरायो गति, धेरै मास बिते विलाप डरले सन्तापमा नियति। रोएका अनुहार खप्न नसकी त्यो रोगको यातना, वास्ता रोग भनी अनेक दुःखको फर्को अझै दुर्दिन। कस्तो रोग भनी अनेक दुःखको फर्क्यो अझै दुर्दिन।
उर्दी शासकले दिए मुलुकको दैलो उघारी दिनु, बाँकी कोभिडको परास्त नगरी नाका नखोलिदिनु। बस्नु दूर थुनेर मास्क मुखमा शङ्का नमानी जसै, रक्षा जीवनको रहन्छ यसमा पर्दैन बाधा तसै। आफै कोभिड मन्द मथर भई घरतै बिरामी गए, निर्दाका अनुहार ओठ मुखको मुस्कान ती फर्किए। भाग्यो रोग यसै अशोक रहनु व्यर्थै दुखी छौ किन, उर्दी शासकको भयो कठिनको फर्कन्न त्यो दुर्दिन। उर्दी शासकको भयो कठिनको फर्कन्न त्यो दुर्दिन। आशा शासकको अझै सजकको आदेश पाएपछि खोली द्वार समस्त बन्द गृहको उर्दी लगाएपछि। सिङ्गो कल्पसरी अभद्र भएले बन्दी भएका जना खुल्ला द्वार उमङ्गले सरमा लागे सबै उफ्रन। रोगी को छ निरोग कोभिड भए को दीर्घ रोगी छ कि, कसले पालना गर्छ आपसमा के हुन्छ टाढा बसी। हाँसोले पनि बिर्सियो विगतमा होसै गुमेको क्षण, धोका कोभिडले दिएर पछि त्यो फर्किन दुर्दिन। धोका कोभिडले दिएर पछि त्यो फर्किन दुर्दिन। ज्ञाता लक्षण स्वास्थ्य सङ्गठनका रोगीहरूका पिता चाँडै बन्द नखोल रोग रहँदै भन्दै थिए भन्न त। शङ्का लाग्छ अझै बढेर तमयो भत्किन्छ के कता, सारा देश डुबेर शोक रहमा हाँस्यो हरायो कता। भोका पेट यसै थुनेर गृहमा पाक्दैन केही यहाँ, जाने हो अब खै सबै सरका दैलो उगारी कहाँ। यस्तो जीवन मुक्त काल मुखमा सक्ला र कोसुम्पना, खोक्रा पेट यसै विपन्न रहँदा आए अझै दुर्दिन। खोक्रा पेट यसै विपन्न रहँदा आए अझै दुर्दिन। फर्के गाउँ अलत्र जेल गृहमा बन्दी परेका जति, फर्केका घर खर्च थेक्न नसकी गुन्टा करेली कसी। पाखा पर्वतमै फिरे घर हुने कोही तराई गए, सर्ला रोग भनी जहान घरका आफन्त टाढा भए। आफ्नै भाइ थिए विदेश बबुरो यो देश भन्दा पर, आए जन्म थलो बुझेर घरमा भाडा तिरी दोबर। फर्के पैदलमै विमान बसमा सम्झेर आफ्ना जन, फर्कायो घरमै अहो समयले पारेर यो दुर्दिन। फर्कायो घरमै अहो समयले पारेर यो दुर्दिन। हत्या नाश विलाप जन्मभरका साथी कतै खोसियो, धेरै वर्ष बिछोड भेट गर्ने संयोग एउटा भयो। रोएका अनुहारमा मिलनको मुस्कान खोलेपछि, बिर्से कोभिड त्रास कष्ट अघिको आफन्त भेटेपछि। भत्केका मनमा पुनः मिलनको माया बसी जोडिए, ढल्दै प्रेम दिवार सिद्धियुगको नाता कयौँ तोडिए। हाँसोले पनि बिर्सिए विगतको होसै गुमेको छैन, धोका कोभिडले दिएर पछि त्यो फर्किन्छ के दुर्दिन। धोका कोभिडले दिएर पछि त्यो फर्किन्छ त्यो दुर्दिन। यत्रो कोभिडको महाविपदमा बाँचेर आए पनि, भत्केका मनमा पुनर्मिलनको माया पलाए पनि। पेसा नै नगरी बसेर घरमा जुरुदैन केही यहाँ, पाखो खेत खने झुलेर रहला बाला सुनौला नयाँ। खोक्रा पेट भरिन्छ अन्न जलले माटो चलायो भने, बेगारी पनि हुन्न फुल्छ पसिना माटो गलायो भने। बेगारी पनि हुन्न खुल्छ पसिना माटो गलायो भने। लासा हुन्छ यही थलो सहरमा के खोज्न जान्छौ सुन, आफ्नै गाउँ विकास गर्न नसके फर्किन्छ त्यही दुर्दिन। आफ्नै गाउँ विकास गर्न नसके फर्किन्छ त्यही दुर्दिन। झुप्रो भित्र दरिद्र, झुप्रो भित्र यसै दरिद्र जनमा जुड्दैन केही पनि, रोगी कोभिडमै रहन्छ जहिले आफन्त टाढा बनी। एउटा मात्र उपाय बर्कत छँदै पाखो पखेर खनौ, आफ्नै निर्भरता पुँजी सुधनले समृद्धि आफै बनाऊ। पाखो फाँट हुने निकाल पसिना आफ्नै भकारी भर, पाखो छैन भने इमान श्रमले उद्योग ज्याला गर।
रोगी कोभिडका छँदै सहरको दैलो उगार्यौ किन? यी अज्ञान दरिद्र थेग्न नसकी फर्क्यो अझै दुर्दिन। यो अज्ञान दरिद्र थेग्न नसकी फर्क्यो अझै दुर्दिन। कसको कोभिड सर्च गर्छ अब के पीडा हुँदा भोकले, वास्ता छैन रहन्छ ज्यान कसरी, के गर्छ त्यो रोगले। हल्ला हुल बढे सबै सहरका दैलो उगारेपछि, धेरै मास त जेल झैँ घर घरै भोकै लडाएपछि। लाग्यो भिड छलेर हिँड्न दिनकै लाखौँ जनाको यहाँ, गल्ली चोक भरे सबै सहरका दैलो उगारी ढोका बन्द खुले सबै अफिसका उद्योगका बर्तन, खुल्ला मानिसमा विनाशक भई फर्क्यो अझै दुर्दिन। खुल्दा मानिसमा विनाशक उही फर्क्यो अझै दुर्दिन। रोएका अनुहार शोक डरले भोका र मैला हुँदा, आफै कोभिड रोगग्रस्त रहँदा आफन्त सम्झिरुँदा। धर्दै कोभिडले गयो दिनदिनै लाखौँ हजारौँ जना, धेरै कोभिडको परीक्षण हुँदा देखिन्छ त्यही लक्षण। ढाक्यो रोग पहाडमा सहरमा, ढाक्यो तराई सबै, फर्क्यो सङ्कट त्रास गाउँभरिमा, बाँच्ने उपाय नभई। भोको पेट यसै अझै कठिनता लागे सबै आत्तिन, धोका कोभिडले दिएर जनमा फर्क्यो अझै दुर्दिन। बसन्त तिलका छन्द प्रस्तुत गर्दछु। दैलो थुनी घर बस दिन चार मास, भोगी अनेक दुःखको मनमा विलाप। सङ्ग्राम कोभिडसँगै जब युद्ध भारी, एक्लै परास्त गरी कोभिड पारी तरी। नमस्कार, म शिखरनाथ ढकाल, बेलकोटे कवि। बसन्त तिलका छन्द रोग निको हुँदैन प्रस्तुत गर्दछु, सुनिदिनु है त। दैलो थुनी घर बसे दिन चार मास, भोगी अनेक दुःखको मनमा विलाप। सङ्ग्राम कोभिडसँगै गरी युद्ध भारी, एक्लै परास्त गरी कोभिड पारी तारी। दैलो खुले सहर गाउँ सुमार्ग नाका, बाँधेर हात दुनियाँ घरभित्र भोका। यो रोगको त सजिलो उपचार छैन, बढ्ने छ घात तर रोग निको हुँदैन। फर्के सबै सहर आर्जन दाम गर्न, भोका जहान घरमा कन पेट भर्न। बोकेर आश मनमा धनको भकारी, आए सबै सहरमा जिउ आस मारी। जम्मा भए सहरमा दुनियाँ जसै त, आशा र जोखिमली सबले तसै त। यो रोगको त सजिलो उपचार छैन, बन्ने छ घात तर रोग निको हुँदैन। छन् अस्पताल अघिकै घरमा बिरामी, फर्केछ कोभिड यतै छलकार पारी। तातो बढ्यो हनहनी मुख सुकुच घाँटी, कोही रहन्न सँगमा घरकै सजाती। शङ्का परीक्षण भएपछि खुल्छ पोल, देखिन्छ कोभिड सबै घर टोल टोल। यो रोगको त सजिलो उपचार छैन, बन्ने छ घात तर रोग निको हुँदैन। ताजा छँदै विगतको मनभित्र घाउ, गर्दैछ कोभिड अझै जन मार्न दाउ। को वृद्ध को छ दुखिया तन दीर्घ रोगी, निर्दा अजान अबला पर कष्ट भोगी। सर्दैछ कोभिड नै जनमा अघोर, मर्दै गए असक चेत चलेन जोर। यो रोगको त सजिलो उपचार छैन, बन्ने छ घात तर रोग निको हुँदैन। सङ्ग्राम कोभिडसँगै अति युद्ध भारी, ती अस्पताल भरिए तनका बिमारी। गर्दै परीक्षण रहे जनस्वास्थ्यकर्मी, डढ्दै रहेछ अझ कोभिड त्यो अधर्मी। भर्ती गरौँ अब कता कुन ठाउँ खोजी, आए अकल्प दरमा अझ धेर रोगी। यो रोगको त सजिलो उपचार छैन, बन्ने छ घात तर रोग निको हुँदैन। मर्नै यहाँ समय केही पख भन्छ काल, बाँचेर उठ्न नसके अति भो बिहाल। ती बाल वृद्ध विनिता अझ दीर्घ रोगी, गर्दै विलाप अति कोभिड कष्ट भोगी। सङ्ग्राम यो विपदको परिवेश आयो, देख्दैन दैवत रूढी किन ऊ हरायो। यो रोगको त सजिलो उपचार छैन, बन्ने छ घात तर रोग निको हुँदैन।
बढ्दै गए अझ कोभिड छैन भाज्य, लेखेर पत्र जनस्वास्थ्य गुहार छ राज्य। रोगी सिकिस्त भरिएर पुगेन सैया, केही भएन उपचार भयो असह्य। धेरै थपी शयनमा परिपूर्ति गरिनु, कोही हुँदैन अब यहाँ अकाल मर्नु। यो रोगको त सजिलो उपचार छैन, बनिन्छ घात तर रोग निको हुँदैन। पाए सुझाव अति कोभिडले गरेको, रोगी कठै अब आपतमा परेको। विद्वान वैद्य अनि डाक्टर स्वास्थ्य मन्त्री, निष्कर्ष ज्ञापन गरे अति अति उच्च उर्दी। यो राज्यभित्र निजका जति अस्पताल, रोगी छ कोभिड जाउन् गर देखभाल। यो रोगको त सजिलो उपचार छैन, बनिन्छ घात तर रोग निको हुँदैन। को हो अशक्त जति कोभिड दीर्घ रोगी, रोएर मर्नु नपरोस् अति कष्ट भोगी। सुन्नु चिकित्सक सबै परिचारिकाले, आपूर्ति राज्य सब गर्दछ त्यो मजाले। सामान्यसम्म उपचार नभई जसै त, रोगी अकाल नमरुन् बुझयो तसै त। यो रोगको त सजिलो उपचार छैन, बनिन्छ घात तर रोग निको हुँदैन। आदेशले जब सबै जन अस्पताल, आज्ञा शिरो पर गरी सब देखभाल। आपूर्तिले शयनका सब भो तयारी, सेवा भयो अधिक कोभिड रोग हेरी। सामान्य लक्षण हुने अति दीर्घ रोगी, भर्ना भए अधिक आपत कष्ट भोगी। यो रोगको त सजिलो उपचार छैन, बनिन्छ घात तर रोग निको हुँदैन। बढ्दै गए अधिक कोभिडका बिमारी, आपूर्ति साधन थपेर दुरुस्त पारी। यो राज्यभित्र निजका जति अस्पताल, गर्दै रहे अधिक कोभिड रोग ख्याल। आफ्नो दिमाग जति ज्ञान विवेक लाए, धेरै मरे त कतिले उपचार पाए। यो रोगको त सजिलो उपचार छैन, बनिन्छ घात तर रोग निको हुँदैन। गर्छन् विलाप अति नै कति दीर्घ रोगी, पीडा भएर अति कोभिड कष्ट भोगी गर्छन् ठुलै सकसले कति शोक गर्दै, इच्छा थिएन तर मर्न अकाल पर्दै। होसै गुमी लडिरहे कति अर्धचेत, घुम्दैछ काल खल कोभिड नाम भेष। यो रोगको त सजिलो उपचार छैन, बनिन्छ घात तर रोग निको हुँदैन। यो रोगको त सजिलो उपचार छैन, बनिन्छ घात तर रोग निको हुँदैन, तर रोग निको हुँदैन। धन्यवाद। नमस्कार, म शिखरनाथ ढकाल, बेलकोटे कवि। शार्दुल विक्रीडी छन्द आस्था हराएपछि प्रस्तुत गर्दछु, सुनिदिनु है त। हेरौँ पूर्वज धर्म कर्म महिमा ती ग्रन्थ गाथाहरू, खोलौँ पुस्तकका कयौँ हरपति सिंगार पानाहरू। भाषा छन्द मिलाप लेख रचना ज्ञानी गुणीका कथा, सुन्दा कान हुने पवित्र जहिले आरोग्य भई सर्वथा। यो पृथ्वी जलवायु तेज कुन हो, यी पञ्चतत्व भने ब्रह्माको अनुकम्प सृष्टि जगयो कहिले रचेको भनी। ज्ञाता नै अनभिज्ञ हुन्छ सहजै पत्तो नपाएपछि, गाथा पूर्वजका रहन्छ कसरी आस्था हराएपछि। गाथा पूर्वजका रहन्छ कसरी आस्था हराएपछि। के हो स्वर्ग कता छ ज्ञापित गरौँ आकाश पातालको, खोलौँ ग्रन्थ भविष्य भूत अहिले होला तिनै कालको। सारा देवल देवता र जलधि हुन् तीर्थ या सम्पदा, ध्यानी भक्त भिन्न भिन्न मतमा वक्तव्य दिन्छन् सदा। कस्तै विघ्न प्रकोप लक्षणहरू सङ्केत होला जहाँ, रोगीको अवसान हो सतहमा संहार गर्दामा। कसको खेल भनी बुझेर मनमा पत्तै नपाएपछि, ज्ञाता नै अनभिज्ञ हुन्छ जहिल्यै आस्था हराएपछि। ज्ञाता नै अनभिज्ञ हुन्छ जहिल्यै आस्था हराएपछि। साँचो एक कुनै कथा नृपतिको मैले सुनेको थिएँ, त्यो बेला पनि त्यो दुरुस्त समय उस्तै भए सम्झे। आफ्नो नैतिक धर्म कर्म नगरी केही हुँदै हुन्न त खोज्दा ती दीर्घका दुई पलकमा सारा अटायो त। डाकी पण्डित विज्ञ ज्योतिषहरू डाकेर मन्त्री त्यहाँ राजाले अति नम्र सत वचनले सोधे गरौँ के यहाँ। आज्ञाले नृपको हताश मनमा चिन्ता गरायो अति, आफ्नो तर्क निचोड विज्ञ मतमा बिन्ती गरे भूपति। हे राजा, जब राज्यमा विपदको संकेत होला जहाँ, आद्य शक्ति पूजेर होम गर्दा होला सुरक्षा त्यहाँ। गर्नै होम तथापि पर्छ नृपते सङ्कोच लागेपछि, कसले आश्रय दिन्छ कष्ट दुःखमा आस्था हराएपछि। कसले आश्रय दिन्छ कष्ट दुःखमा आस्था हराएपछि। गर्दा यज्ञ टरेन सङ्कट भने डाकेर वैद्य जना, कस्तो राय हुनेछ मुक्त रहने गर्नु त्यसै राजना। आज्ञाले गुरुको सुनेर मनले साँचो भने हो भनी गर्थे यज्ञ विनाश कष्ट टर्ने राजा र रानी अनि। गङ्गाका जल दुध अर्घ तिल जौ गुच्छा फुलैका धरी, पूजा आराधना र पारण कथा सम्झिरहन्थे हरि। सुन्थे पाठ पुराण भागवतका सन्ध्या जगाएपछि, सच्चा साधक हुन्न काम नगरी आस्था हराएपछि। सच्चा साधक हुन्न कर्म नगरी आस्था हराएपछि। आद्य शक्ति पुकार मन्त्र विधिले राजा उनी गर्दथे, देउता देवलमा अनिष्ट पलमा आफै शरण परिदथे। बाधा विघ्न तथा प्रकोप कहिल्यै सर्दैनथे लोकमा, कोही मृत्यु अकाल निर्धन भई पर्दैनथे भोकमा। ज्ञानी धीर थिए विवेक मनका, दानी दयाका धनी, सुर वीर निरोग बुद्धि बलका सामर्थ सम्झीवनी। त्यस्ता कर्म कथा बुझेर जनले सुन्नै नचाहेपछि कसको आश्रय मिल्छ कष्ट डरमा आस्था हराएपछि। कसको आश्रय मिल्छ कष्ट डरमा आस्था हराएपछि।
जस्तो कर्म भयो पुजेर मनमा सन्तोषले भर्दथे, केही सोच विचार होस नगरी मिथ्यार्थ बोल्दैनथे। झुटो कर्म गरे बुझेर उसको सर्वस्व लिन्थे हरि, निर्धनका समीप गृहको दिन्थे भकारी भरी। भाषा भेष अभिन्न लोकभरमा चल्थ्यो सबै मौलिक, सुम्पेको पदभार बोध गर्थे रक्षार्थ आफ्नो हक। त्यस्ता कर्मठ वीरता जलधिमा आगो लगाएपछि कसको आश्रय मिल्छ कर्म नगरी आस्था हराएपछि। कसको आश्रय मिल्छ कर्म नगरी आस्था हराएपछि। माला एक उने कयौँ कुसुमका थुङ्गा सयौँ जातका, नेपाली पहिचान बोधन गरे थुङ्गा सबै पातका। गाई ब्राह्मण वेद पूजन गरे विद्वान ज्ञाता जन, आफ्नो बोल कबोल दिव्य महिमा सम्झेर गुप्ती धन। अध्ययन गरिराख्दथे जतनले सर्वस्व हाम्रो भनी, गाथा पूर्वजका बुझेर महिमा सन्तान जहिले पनि। आफ्नो श्रेय हुने अमूल्य गहना सितै अफालेपछि कसको आश्रय मिल्छ कर्म नगरी आस्था हराएपछि। कसको आश्रय मिल्छ कर्म नगरी आस्था हराएपछि। पानामा इतिहास जीवित रहे ती कर्म गाथाहरू, बोल्दैनन् नरमूर्ति डेग नचली ती भक्ति थापाहरू। विद्याले अवरुद्ध मार्ग मनको आँखा उगारिदियो, विद्याले निजका अनेक पथमा संसार नै जोडियो। मान्छे ज्ञान बिना हुँदैन कहिले ज्ञानी तथा सज्जन, ध्यानी आत्म नभई विकार पथमा जन्मन त्यागी मन। आफैले मद हो सबै घर सबै आगो लगाएपछि कसको आश्रय हो त मिल्छ जनमा आस्था हराएपछि। कसको आश्रय हो त मिल्छ जनमा आस्था हराएपछि। पूजा पाठ अनन्त धर्म विधिमा बाजे बराजु मरे, ढुङ्गो हो तर देव आसन भनी देउता पुजेको छरे। माटो उर्वर बीज उन्नत छरौँ त्यो घाम पानी नभई उम्रेला तर घाँस फुल झरिलो लाग्दैन दाना कवै। एउटा बोट अकर मले जहराको हुर्की बढे तापनि लाखौँ बोट सुगन्ध गन्ध विषले नासिन्छ सम्झीवनी। कोरोना करिले कडा विष छरी घाँटी समाएपछि कसको प्राण रहन्छ त्यो खनिजमा आस्था हराएपछि। कसको प्राण रहन्छ त्यो खनिजमा आस्था हराएपछि। लाखौँ यत्न गरी परीक्षण हुँदा भेटिन्न त्यो औषधि। ज्ञानी विज्ञ सबै अघोर डरले काँपे सबै नै अति। खोजी कार्य सुरु भयो प्रकृतिमा हाँगा जरा पातमा बोक्रा झार बुटा अनेक लहरा हेरे सयौं जातमा। साराका जनस्वास्थ्य सङ्गठनका विज्ञान वेताहरू कोरोना कुन औषधि कठिनले खोजिरहेछन् अरू। रोगी नै छुन ज्ञा त डाक्टरहरू आफै डराएपछि बाँच्ने आशय नै रहेन जनमा आस्था हराएपछि। बाँच्ने आशय नै रहेन जनमा आस्था हराएपछि। चिन्ताग्रस्त भए चिकित्सकहरू देखेर त्यो दुर्गति के गर्ने उपचार छैन अहिले त्यो रोगको औषधि। हेरी बस्नु सिवा ये छैन अब त रोए सबै सजना। इच्छाले उपचार हुन्न कहिले चाहिन्छ है साधना। नाचे लोचनका कठोर पहरा थोपा परेली भरी हाँसे दुष्ट दुषा धले विष विजयको साम्राज्य पाए सरी। चेष्टा चेतनको विकार पथमा फेरि नै नपाएपछि विद्या झुट ठहर छ कर्म नगरी आस्था हराएपछि। विद्या झुट ठहर छ कर्म नगरी आस्था हराएपछि। टाढा बस्नु परम्परा समयको संस्कार त्यस्तै थियो। टाढैबाट नुहे र दर्शन भनी सम्मान हाम्रो थियो। बस्ते दूर छिटा बचेर थुकका पर्ला कसैमा भनी, सर्ला रोग भनी बसे पर परै भेटै भए तापनि। ज्ञाता पूर्वज नै विवेक गुणका बाजे बराजु थिए, गर्ने कर्म अकर्म गर्न नहुने धेरै बुझेका थिए। चल्ने पूर्वज नीतिको असलता बाटो बिराएपछि कसको आश्रय मिल्छ कर्म नगरी आस्था हराएपछि। एक्लै जङ्गलमा परे कठिनता ठुलो परे आपत, भारी रोग हुँदा विलाप मनमा कालो भए आगत। जप्तैमा जगदम्बिका भगवती देवी र दुर्गे भनी गर्दा ध्यान बिना सकष्ट सजिलै टर्थे सबै कारिणे। मारी शुम्भ निशुम्भ दैत्य गणका सेखी नैले हरिन्, धरती स्वर्ग मनुष्य देवगणको रक्षा यिनैले गरिन्। आद्य शक्ति निवास देवल सबै दैलो लगाएपछि कसको आश्रयमा रहन्छ धरती आस्था हराएपछि। कसको आश्रयमा रहन्छ धरती आस्था हराएपछि। गाथा ती इतिहास गौरव ठुला आफै धरी साथमा, बुझ्ने शक्ति अनन्त पावन थियो सुरपन गाथामा। शास्त्रीय कर्म विभिन्न तर्क मतमा छुट्टै छ स्वाधीनता, छुट्टै दर्शनको अभिन्न महिमा ब्रह्मार्थ वाणी कथा। पूजा होम पुराण यज्ञ तपवा सेवा र आराधना, श्रद्धा भक्त मुखा र बिन्द धुनमा गुन्जन्छ नारायण। दैलो देवलका कुपी धिप धिपे बन्दै गराएपछि कसका आश्रयमा रहन्छ जनता आस्था हराएपछि। कसका आश्रयमा रहन्छ जनता आस्था हराएपछि। कोरोना जनघात गर्छ सहजै सर्ला सबैमा भनी, उर्दी माफिक बस्न एक अर्को टाढा गराए पनि। निम्ता भोजनमा र चाड रमिता उद्योग उद्यानमा, मेला पर्व सभा ठुला सहरमा फिल्मी झमेलामा। गर्नै पर्छ सबै सुरक्षित तबै राखेर टाढा अबै, बाँच्ने निम्ति कुनै उपाय नहुँदा दैलो थुनेर सबै। ढोका मन्दिरका थुनेर उपहास आफ्नै गराएपछि कसका आश्रयमा रहन्छ जनता आस्था हराएपछि। कसका आश्रयमा रहन्छ जनता आस्था हराएपछि। सत्ता शासक राज्य राजनहरू यो लोकका पालक, श्रद्धा पूर्वजका पूजेर रहँदा समृद्धि होला। रक्षा जीवनका अनेक पलमा गर्नै थियो गर्न त, झुटो हुन्छ अपूर्ण कार्य गर्दा सम्झेर ल्याऊ यता। आफ्नै मङ्गल श्रेय मन्दिर सबै दैलो लगायौ किन, आत्माले परमात्मा भुल्दछ भने सक्दैन के बिर्सन। पूजा पाठ अनन्त पारण हुने बाटो बिराएपछि कसका आश्रयमा रहन्छ दुनियाँ आस्था हराएपछि। कसका आश्रयमा रहन्छ दुनियाँ आस्था हराएपछि। दैलो खोल अझै क्षमा गर भनी मागेर माफी अब होला श्रेय अब से भक्त जनमा रक्षा सबैको तब। लागे चोट दुखे र रुन्छ पहिले हाराम आमा भनी, चारै धाम पुगे र श्राद्ध गर्छन् आध्यात्म छोरो बनी। पूजा पाठ अनन्त पारण कथा गर्दा सदा वाचन, सुन्दा कान पवित्र भक्तजनका केही शान्ति होला मन। आद्य आस्तिक मार्ग पूर्वज कुनै सुन्नै नचाहेपछि धरती सृष्टि यहाँ रहन्छ कसरी आस्था हराएपछि। धरती सृष्टि यहाँ रहन्छ कसरी आस्था हराएपछि। आयो रोग नयाँ नयाँ तवरले आकाश धरती बनी, मर्दैछन् कति श्वास फेर्न नसकी यही काल हाम्रो भनी। पूजा होम कुनै अनिष्ट पर्दा खोज्दैन के कारण, हल्ला त्रास विद्या हुन्छ दुनियाँ सम्झन्न नारायण। के हेर्छौ के भन धर्म भाषितहरू कसको तमासा यहाँ गर्छौ के अब कर्म नास्तिक भई सेवा कसैको कहाँ। गर्दा इज्जत पुग्छ कोसिस कुनै पैसा कमाएपछि, आद्या कर्म भुलेर धर्म गुरुमै आस्था हराएपछि, आद्या कर्म भुलेर धर्म गुरुमै आस्था हराएपछि, यत्रो सङ्कट त्रासको समयमा आफू गयौ खै कता, दैलो देवलको थुनेर रहँदा भोका रहे देवता। खोलौँ पुस्तक कर्मकार महिमा आँखा उगारिकन, कसको सृष्टि रहेछ चल्छ कसरी, को गर्छ यो पालना। दैव शक्ति बिना सुमुच्छु पथमा फर्कन्न कोही जन, आद्या भक्त बुझे र कर्म नगरे को सक्छ खै उत्रना। जस्तै मूर्ख ठहर छ देवगण त्यो कर्मै पुर्याएपछि, विज्ञानी पनि मूर्ख हुन्छ जहिल्यै आस्था हराएपछि। विज्ञानी पनि मूर्ख हुन्छ जहिल्यै आस्था हराएपछि, आस्था हराएपछि। धन्यवाद। नमस्कार, म शिखरनाथ ढकाल, बेलकोटे कवि। शार्दुल विक्रीडी छन्द। खोप नभए लाग्दैन त्यो औषधि प्रस्तुत गर्दछु, सुनिदिनु है त। यात्रा कोभिड रोगको विगतकै बाँकी यसै त थियो, रोगीको दर मृत्युको दर यसै आधा घटेको थियो। दैलो रोज थुनेर बन्द गृहमा कोठा कुनामा बसी धर्दा कोभिड रोग काल मुखमा हेला सबैको खपी। आँखामा जल छैन मन्द मुखले घोत्ली कुनामा रुना, खोकुरा पेटको सजेल घरमा भोगी कयौँ यातना। धेरै मास विलापले विरहले गर्दै बिलाउन ती, के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। खुल्दा द्वार खुलेन ओठ मुखमा मुस्कानको आँगनी, हाँसेको मुजुरा खुलेन मनमा संसार खुल्दा पनि। लागेका मनभित्र चोट गहिरो खाटो नलागिकन फर्क्यो कोभिड रोग भाइ सहितै दारा निकालिकन। काँपे मन्द अत्यासले मुटुहरू सङ्ग्राम बाँकी छँदै, आयो सङ्कट त्रास त्यही सहरमा बेसी तराई हुँदै। टाढा कोभिडको रही सजग भई बस्नै नचाहेपछि के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि।
के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। शङ्का कोभिडको परीक्षण हुँदा रोगी बढे बेसरी, रोएका जन अस्पताल नजिकै आए बिलौना गरी। कोही होस हुँदै विलाप गर्दै, कोही मदौरो हुँदै, सुम्पी जीवन कालका बस परी बाँच्ने इरादा छँदै। माया कोभिडमा पसेन जति नै रोई कराए पनि, चेष्टा साथ छँदै मरे सरह भो निर्जीव भो जीवनी। बाँच्ने आश झरेर आँसु हुन गो रोगी भए छटपटी, के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। भागा भाग गरे निरोग जति जो आफन्त टाढा सबै, सर्ला रोग भनी बसेर गृहको दैलो लगाए तबै। ज्ञाता कोभिडका विवेक गुणका कर्तव्यका पालक, सम्झे कर्म परस्त भाइरसको गर्नै थियो गर्न त। ज्ञाताका मतका मतमा विकार पथमा विज्ञानका सारमा, रोगी कोभिडका सुझाव भरमा दायित्व संसारमा। जाँची रोग प्रश्वास हस्पिटलमा हेरी नसाको गति, के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। रोगी 5000 सम्म दिनमा पैदा गराएपछि रोगी दीर्घ विलाप हस्पिटलमा रोई कराएपछि। को हो कोभिड दीर्घ रोग कति हो सामान्य रोगी यहाँ, कसको मृत्यु भएछ काल मुखमा पर्खिरहेका त्यहाँ। खोजी बात बुझेर हस्पिटलका डाटा लिए बोझिला, लेखेका जनस्वास्थ्य सङ्गठनमा गर्दै गए दाखिला। मन्त्री स्वास्थ्य विभाग डाक्टरहरू सन्ताप मान्छन् अति, के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। हेरी काम विभाग सङ्गठनले डाकेर मन्त्री पनि यो हो कोभिड प्राणघात गर्ने बिन्ती चढाए। अनि सुन्दामा जनस्वास्थ्य सङ्गठनका सन्तास लाग्ने कुरा, आफै भावुक अर्ध मूर्छित भए मन्त्री स्वयं आखिर।
आज्ञा भोजन स्वास्थ्य सङ्गठनमा आदेश सम्झिलिनु, दर्जा कोभिड रोग माफिक सबै सैया मिलाइदिनु। होला पूर्ण अवश्य साधन सधैँ शङ्का नमानौ कति, के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। मन्त्रीका मनका दया र गुलिया सुन्दा भएथे जसै, दर्जा माफिक रोग ज्ञापन गरी सैया मिलाए तसै। यस्तो साधन छैन ज्ञापन गरी लेखी पठाएपछि गरिदिन्थे परिपूर्ति राज्य जहिल्यै घन्टी दबाएपछि। रोगी कोभिडका असङ्ख्य दरमा बढ्दै गए दैनिक, बस्ने बेड पुगेन हस्पिटलमा मान्छे अस्वाभाविक। ज्ञाता कोभिड रोग थेक्न नसकी खोज्छन् नयाँ सम्मति, के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। वैज्ञानिक जनस्वास्थ्य सङ्गठनका विज्ञान ज्ञाता बसी चेष्टा चेतनका विकार मतमा औँला उठाएपछि सत्ताका पदभार शासकहरू निन्द्रा छँदैमा उठे, मागेको परिपूर्ति साधन गरे एकै मतो भई जुटे। दाता जीवनका अस्वस्थ दिनका रक्षार्थ सञ्चालक रोगी मापन गर्न विज्ञ मतमा ल्याए नयाँ तालिका। रोगै लाग्न नदी सुरक्षित रहे आभार हुन्थ्यो कति, के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। शङ्का लक्षणको परीक्षण गरे कोही निरोगी भए बस्ने दूर भनेर बन्द गृहमै सल्लाह त्यही दिए। देखे लक्षण रोगको यदि भने गम्भीर भई काममा विद्या मन्दिरमा उद्योग टरा राखेर ती ठाउँमा जाँच्दै रोग निदान विग्रह गरी राम्रो हिफाजत गरी जाडो ताप तथा अनेक रटना कहिल्यै भनेनन् झरी। भत्केका अनुहार हस्पिटलमा गर्छन् बिलाउन अति, के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि।
रोगी 500 निको जब भए फर्केर आफ्नो घर, बढ्दैछन् दिनमा परीक्षण हुँदा रोगी हजारौँ दर। रोगी 500 निको जब गए फर्केर आफ्नो घर, बढ्दैछन् दिनमा परीक्षण हुँदा रोगी हजारौँ दर। घाँटी श्वास थुनी अचेत रहँदा ती दीर्घ रोगी बनी, सैयामा कति अर्धचेत रहँदै रोई कराए पनि। कोही मृत्यु भए उमेर अधुरा बाँच्ने छँदै आश्रय, कोही इन्तु नचिन्तु मृत्युसँगमा सङ्ग्राम गर्दै रहे। यस्तो दर्द अनेक एक बबुरो हेरी बिमारी गति, के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के हो बादल घाम लाग्छ कहिले, झुल्किन्छ कहिले दिन, रोएका दुःखमा रहन्छ जन त्यो पुछ्तै तिनै लोचन। वास्ता जीवन ख्याल छैन जहिले आफै मरे तापनि, रोगीकै सँगमा बितेर रहला कर्तव्यमै जीवनी। धर्दा कोभिड कष्ट खप्न नसकी पीडा हुँदामा अति, आशा बाँच्न रहेन हस्पिटलका ती दीर्घ रोगी जति। ज्ञानी जत दक्ष प्रसाधनै अब सबै खोजी लगाए पनि, के हो पर्व उपचार खोप नभई के हुन्छ होला त्यो औषधि।
के गर्ने उपचार खोप नभई लागेन भनी वास्ता के घरका नाता कसैका पनि पानी।
वास्ता छैन कबै जहान गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। अन्न भुले भुलेर घर नै निन्द्रा भुले रातमा, भत्केका मनमा भुलेर रहँदा रोगी सधैँ साथमा। लाए प्राण दिएर जीवनभरि भुल्नै नसक्ने गुना, विज्ञानी जनका दिमाग श्रमको तिर्नै नसक्ने ऋण। सेवा खातिरमा थकान दुःखको वास्तै गरेनन् रति, के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। रोगी मृत्यु हुँदा समग्र मतमा आफै गरे घोषणा, डाटा कोभिड रोग मृत्यु दरको टाँसिदिए सूचना। आफै डाक्टर नर्स सङ्गठनका सेवा गरेरै मरे, सरदा कोभिड रोग कर्म गर्दा कैयौँ थलामा परे। आफै धीर रहे हताश मनमा लागेन कहिल्यै पनि, सेवा साथ सबै अस्वस्थ जनमा गर्दै रहे तैपनि।
रित्तो हात लडे महाविपदमा संग्राम गर्दै अति, के गर्ने उपचार खोप नभई लाग्दैन त्यो औषधि। के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। वर्षौं कोभिड रोगको समयमा जसले सुरक्षा गरे, आज्ञा पालक भई महाविपदमा सेवा सुरक्षा गरे। रोगी कोभिड मृत्यु हस्पिटलमा जसको हुँदामा पनि मुर्दा घाट लगेर दाह गरिए आफै मलामी बनी। रोगी लक्षणमा परीक्षण हुँदा जसले सुरक्षा दिए, जिम्मा साधन लान ल्याउन धरी आफै खटेका थिए। रोगी कोभिड मृत्युका दर बढे आफै जलाए कति, के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। सीमा बन्द गरे ठुला सहरका नाका सबैमा बसी गर्छन् पालन राज्य सङ्गठनको आदेश पाएपछि। लट्ठीकै भर गाउँमा सहरमा कहिले तराई गए, रोगी कोभिडका अलत्र पर्दा आफै सहारा भए। एक्लै शान्त हुँदैन देश जनता वर्दी लगाए पनि, वर्दीकै हकदार हुन्छ जनता वर्दी नलाए पनि। भन्दै रात खटे खटे दिनभरि सङ्घर्ष गर्दै अति, के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। के गर्ने उपचार खोप नभई लागेन त्यो औषधि। नमस्कार, म शिखरनाथ ढकाल, बेलकोटे कवि। शार्दुल विक्रीडी छन्द घोत्ली कुनामा रुन प्रस्तुत गर्दछु, सुनिदिनु है त। आयो फेरि आहो अझै विगतको फर्केर झन् दुर्दिना, लाग्यो घाउ अदृश्य चोट मनका ताजा भई बल्झिना। कोही होस बिना विरक्त पलमा के शब्द खोजौँ कहाँ, बिर्सेका दिनका अलाप क्षण त्यो सम्झौँ कसरी यहाँ। देखेका सब दृश्य यी नजरले झुट्टो कसरी भनौँ, जाला कोभिड नै कथा कथन भई साँचो कसरी भनौँ। सम्झी त्यो क्षणको अलाप डरमा अत्यास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुना। लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुना।
त्यही संयोग बुझी गमेर रहँदा आयो नयाँ सम्झना, यस्तो रे पछिसम्म बोलिरहने लेखौँ कुनै सिर्जना। यात्रा जीवनका अनेक पलमा लम्केर फर्किन्छ हे, भोगी त्रास विनाश कालयुगमा आतिन्छ ठोकिन्छ हे। त्यही बेला मन शान्त निरव हुँदा भाषा उतारिकन हेर्दामा मन यो हताश रहने कोरी नयाँ सिर्जना। काँपेको तन हात याद नहुँदा अत्यास मान्दैछु म, लागे त्यो अघिका विलाप कहँदै घोतले कुनामा रुन। लागे त्यो अघिका विलाप कहँदै घोतले कुनामा रुन। पैसाको बसमा परेर बबुरो बोकेर भारी ऋण, पेसा गर्न समुद्र पारी तपामा खोजे कुनै उद्यम। सारा त्याग गरेर जन्म घरको गुन्टा करेली कसी, छानु टाल्नु थियो किनेर टिनले पैसा कमाएपछि। गर्दा कर्म उता यता सहजको बाटो खुलेको थियो, आम्दानी धनको जुटेर घरको भान्सा बलेको थियो। आयो कोभिड रोग देशभरिमा सन्तास मान्दैछु म, लागे त्यो क्षणमा विलाप गर्दै घोतले कुनामा रुन। लागे त्यो क्षणमा विलाप गर्दै घोतले कुनामा रुन। पीडाले परिवार रुन्छ घरमा, छोरो कुनै देशमा, नाका बन्द मिलेन आउन उसै फर्केर यो देशमा। गर्ने काम मिलेन बन्द रहँदा पेसा दिने कम्पनी टुट्दामा जब नोकरी बिरहले रोए बिलाउन बनी। आफै कोभिड रोगग्रस्त रहँदा सम्झेर आमा अनि सम्झी देश पुकार गर्छ घरमा फर्कन्छु चाँडै भने। सुन्दामा मन रुन्छ भावुक भई सन्तास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोतले कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोतले कुनामा रुन। छोरो रुन्छ समुद्र पारी जसको आमा रुँदैछिन् घर, लागे रोग अकाल मृत्यु पर्दा को दिन्छ रे आदर। आफ्नै बर्कतले चिसान मलले माटो भिजाएपछि बाल झुल्छ सुवर्णका दसवटा औँला चलाएपछि। आमा त्याग गरेर कर्म परको पर्दैन गर्नै पनि, अर्काका घरमा अकाल कहिल्यै पर्दैन मर्नै पनि। मान्छेका मनमा विकार रहँदा सन्तास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै गोतले कुनामा रुन। लागे ती दिनका विलाप कहँदै गोतले कुनामा रुन। धर्दा कोभिडले नशा रगतमा घाँटी बसेको छिन, इच्छा मात्र मरेन जीवन हो लाग्यो यसै लत्रन। पक्री जीवनमा जीवाणु खलले घोक्रो समाएपछि टेकी पाउ समेत उठ्न नसकी चल्नै नपाएपछि। बाँच्ने आशय नै रहेन जनमा भेटिन्न के औषधि, फोक्सो भित्र यसै जीवाणु खलले चुस्दैछ धारा धसी। गर्दै शोक विनाशको नगरमा सन्तास मान्दैछु म, लागे त्यही दुःखको विलाप कहँदै घोतले कुनामा रुन। लागे त्यही दुःखको विलाप कहँदै घोतले कुनामा रुन। जाग्यो कोभिड रोग देशभरिमा आक्रान्त लाग्यो हुन, पत्नी पुत्र वियोग शोक थपियो लागे सबैले रुन। पहिला कोभिडको शिकार मुखमा आमा अकेली परिन्, जन्मेको शिशुरत्न काख कसको सुम्पेर आफू मरिन्। कोही बाबु मरे गुमेर ममता सन्तान बाँचिरहे, आमा बाबु बचेर मृत्यु कसका छोरा र छोरी भए। देख्दा दर्द अनेक त्रास डरले सन्तास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोतली कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोतली कुनामा रुन। कोही छन् घरमा अत्यास डरमा, कोही गए खै कता, कोही कोभिडका लडेर सँगमा सङ्ग्राम गर्दैछ त। कोही मृत्यु भए विलाप गर्दै, कोही मलामी गए, कोही काजक्रिया गरेर घरमा आफन्त आफ्ना रहे। पत्नी शोक वियोग पुत्र तनया सम्झेर रुन्छन् पति, हा हा दैव अजान माथि विधिले थप्दैछ झन् दुर्गति। यो संहार विनाश देखि मनमा सन्तास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोतले कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोतले कुनामा रुन।
नारी पर्व उमङ्ग धर्म विधिको संस्कार हो मौलिक, आयो तीज घुमेर वर्ष दिनमा खोजेर आफ्नो हक। मिठो भोजन नाच गीत रमिता डाकेर चेली जति, सौभाग्य उपवास कर्म गर्थे सम्झेर प्यारो पति। सारी भूषणमा निधार भरिए सिंगार रातो टिका, नाच्थे मन्दिरमा घुमेर बहिनी नाच्थिन् दिदी राधिका। यो संस्कार गुम्यो भनेर मनमा सन्त्रास मान्दैछु म, लागे ती दिनका विलाप काँदै घोत्ले कुनामा रुन। लागे ती दिनका विलाप काँदै घोत्ले कुनामा रुन। धक्का कोभिडले दिँदा कठिनता बाधा परेको दिन, दैलो बन्द छ गाउँका सहरका मिल्दैन है निस्कन। नारी मौलिक तीज पर्व विधिले डाकेर चेलीहरू, श्रद्धा भोजनमा जुटेन दुनियाँ हाँसो हरायो बरु। लाग्दा कोभिड जदाग चोट गहिरो त्यो घाउ आलो छँदै, शङ्का लक्षणमा परीक्षण हुँदा भेटिन्छ रोगी अझै। झन्झन कोभिड रोग सर्छ जनमा सन्त्रास मान्दैछु म, लागे ती दिनका विलाप काँदै घोत्ले कुनामा रुन। लागे ती दिनका विलाप काँदै घोत्ले कुनामा रुन। रोगी मृत्यु अझै बढेर दुःखको सन्ताप भारी भयो, बाँच्ने जीवनमा अनिश्चित भई आशा निराशा भयो। मूर्छामा दुनियाँ ढलेर रहँदा खुल्दैन खोइ चेतना, पक्री कोभिडले नसा रगतमा थप्दैछ झन् यातना। भारी युद्ध गरी कठोर रणमा जीवाणुका साथमा रक्षा जीवन निम्ति गर्न जे बिचरो सक्दैन आघातमा। बाँच्ने जीवनमा उपाय नहुँदा सन्त्रास मान्दैछु म, लागे ती दिनका विलाप काँदै घोत्ले कुनामा रुन। लागे ती दिनका विलाप काँदै घोत्ले कुनामा रुन। आयो संस्कृत पर्व चाड महिमा संस्कार हाम्रो दसैँ, धान्दै धर्म परम्परा थितिहरू बोकेर आयो तसै। श्रद्धा पूजन पितृदेव कुलको डाकी कुनै ब्राह्मण, आद्या शक्ति पुकार धर्म विधिले गर्थे सबै पूजन।
जसले रावण दैत्य छेदन गरे अन्याय नासी कति, मेला उत्सवले महाविजयको बज्थ्यो सधैँ नौमती। अहिले संस्कृत पर्व लोप रहँदा सन्त्रास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोत्ले कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोत्ले कुनामा रुन। सारी भूषणमा सुरम्य गहना सिंगारका पैरन, यात्रा मङ्गल हर्ष उत्सव गरे मिष्टानको भोजन। धेरै काल वियोग साथ रहने संयोग जुर्नी थियो, रातो रङ्ग प्रसाद माथ भरने संस्कार हाम्रो थियो। श्रद्धा आशिक थाप्न मान्य जनमा संयोग जुर्थ्यो तहाँ, जान्थे मावल मित्र आदि निजका आफन्त हुन्छन् जहाँ। भत्किएको मनले अघोर दिनमा सन्त्रास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। अहिले कोभिड रोग त्रास डरले दैलो थुनेको दिन, नाका बन्द यसै छ गाउँभरिमा, सक्दैन हो निस्कन। आयो पञ्चक फेरि नौ रौनक भई भैलो र देउसी भने, कुत्ता काग पुजेर धान्य धनको पुजिन्छ गाई पनि। दाजु भाइ गला निदार भरिए माला बिरङ्गी टिका, टोपी ओखर सेल पान बहिनी दिन्थिन् दिदी अम्बिका। यस्ता रौनक पर्व लोप रहँदा सन्त्रास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। कोही कोभिड रोगले त छिनिए, कोही बिमारी भए, खोल आँसु बगे कठै बिरहले आफन्त सम्झिरहे। गल्ली चोक निषेध गाउँ घरका नाका सबै छेकियो, मान्छे आउन जान गाउँभरिकै बाटो सबै रोकियो। श्रद्धा भोजन गान राम राम रमिता खेलेर लिङ्गे पिङ, आशीर्वाद शुभेच्छा मङ्गल भजी दिन्थे सबै ज्ञापन। बिर्सी उत्सव पर्व लोप रहँदा सन्त्रास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। मेला संस्कृति पर्व धर्म धनमा आध्यात्ममा ध्यानमा लालो कोभिड घाउको हृदयमा फर्केन कोही छुन। पानी खट्ट जसै घुमेर ऋतुले फेरे कयौँ मौसम, एक्लो जीवन रुन्छ गुप्त रहँदा एकान्तकै बासमा। धर्दा कोभिडले अत्यास थपियो यो प्राण बाँचे पनि, सम्झी दर्द अघोर रुन्छ मन यो मुस्कान हाँसे पनि। फर्की कोभिड रोगग्रस्त रहँदा सन्तास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। त्यस्तो कोभिड रोग त्रास डरमा वर्षौँ बिताएपछि धेरै मृत्यु बिमार लाख जनका सातो हराएपछि लाखौँका विधिले दिमाग श्रमले विज्ञानको आशक ज्ञात तत्त्व बिनेर सृष्टिभरमा जीवाणुको नाशक। लाखौँ जीवनमा परीक्षण गरी पत्ता लगाए जसै निर्दले भगवान जीवन दिने आधार पाए तसै। भेटेका जति औषधि डलरमा बिक्ला धनी देशमा, निर्दो देश अकाल मर्न नपरोस् भोगी कयौँ यातना। लाखौँ यत्न विनष्ट मृत्युजनको लाखै भए तापनि इच्छा मृत्यु हुँदैन वैभवधरी फर्किन्छ त्यही जीवनी। रोगी कोभिड मृत्यु शब्द जसरी गाथा उतारिकन लेखेका जति आँसुका हरप हुन् पढ्दै रहे सजना। पर्दा त्रास विलाप विश्वभरिका संक्षेप मात्रै कहेँ, गल्ती भुल क्षमा विनम्र गर्दै मागी बिदामै भएँ। लाग्ला खोट भनी कुनै हरपमा सन्तास मान्दैछु म, लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन। लागे ती दिनका विलाप कहँदै घोत्ली कुनामा रुन, घोत्ली कुनामा रुन। धन्यवाद।